प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष तथा खोट्याङ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष पुरा चामलिङज्यू होला। कार्यक्रमका प्रमुख अतिथि उदिन बान्तावाज्यू, कस्तो हुन्छ अभ्यास गर्नु। यस कार्यक्रमका अतिथि यसैवडाका चन्द्रबहादुर थापाज्यू, उपाध्यक्ष किरण चामलिङज्यू, यस कार्यक्रमका प्रमुख प्रशिक्षक रूपमा रहनुहुने प्रशिक्षकद्वय डाक्टर शान्तिदेवी बान्तावा, ओहो दुमी राईज्यू, उता चामलिङ भाषा खम्माथिमको अध्यक्ष पनि हुनुहुन्छ होला सायद।
छैन।
रिटायर भइसक्नु भएको र समितिमा दाजु?
म समितिमा छुइनँ।
ए, तिलक चामलिङज्यू, हामी सबैको अग्रज आदरणीय पदम सर अनि हाम्रो आदरणीय बाजे लगायत मञ्चमा आसीन सबै सबै। त्यसै गरी यो चामलिङ भाषा र मुन्धुमी ज्ञान सिक्नको लागि टाढा टाढाबाट ठुलो उत्साह, जोस, जागरको साथ आउनुहुने सहभागी अग्रज चामलिङ भाषिक समुदायप्रति मेरो पनि हौवा सेतो नमस्कार। अब सञ्चालकज्यूले बडो मजाले बोलाउनु भयो, किराँत राई थुलुङ साना भनेर। म बडो अप्ठ्यारो मान्छे, यही खोट्याङको अलिक पर वाप्लुखाको बमलुङमा जन्मेको, हुर्केको र हुर्किँदै गरेको मान्छे। म चामलिङको भान्जो, बान्ता खोलाभित्र बसेको, फेरि त्यहाँ थुलुङ समुदायमा हुर्किँदै गरेको। यो लुवाई खुवाई भाषिक रूपमा सबै त्यही खोलासँग बान्तासँग हामी असाध्यै धेरै घुलमिल भएर धेरै हदसम्म लवज त्यतै त्यतै फर्किरहेको अवस्था। फेरि आज तपाईँहरूसँग चामलिङ राई भाषा प्रशिक्षण र यो मुन्धुमी ज्ञानको समापनमा आइरहँदाखेरि आफ्नो भाषाबाट नै कुरा राख्ने मन हुँदाहुँदै पनि आफ्नो भाषा बोल्न नसकेप्रति फेरि पनि क्षमा प्रार्थी छु। अब यति भनिसकेपछि मैले माफ पाउँछु नै होला। पूर्ववक्ताज्यूहरूले हाम्रा प्रशिक्षकज्यूको कुरा सुनिसकेपछि हामी सबैको मनमा, मस्तिष्कमा खास गरी यो मुन्धुमी ज्ञान, मुन्धुमी दृष्टिकोणबाट यो ब्रह्माण्डलाई, विश्वलाई हेर्ने दृष्टिकोण या समाज उत्पत्तिको त्यो पछिल्लो कालखण्डलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा होस् या हामीले गर्ने जन्मदेखि मृत्युसम्म गर्ने कर्मकाण्डको सन्दर्भमा होस्, त्यहाँ असल ज्ञानहरू छन्, त्यहाँ केही नयाँपनहरू छन् जसमा समाजलाई बोलेको छ, त्यहाँ अर्थनीति बोलेको छ, धेरै चिजहरू रहेछ भन्ने कुरा म आफैले पनि निकै पटक डाक्टर शान्तिको क्लासमै मैले लिएको छु। त्यो विद्यार्थी सङ्गठनमा हुँदा, किराँत राई विद्यार्थी सङ्गठनमा हुँदा अनि अन्य ज्यूहरू पनि सामान्य रूपमा आधारभूत रूपमा त लियो, तर यसरी सेयर गर्ने अवसर र मौका पनि पाइएको थिएन। र आज तपाईँहरूले जे जति सिक्नु भएको छ, खास गरी भाषिक कुराहरू आफ्नो भाषाबाट खोला टोलाको नाम होला अघिल्लो वर्ष गाउँपालिकाले नै उ गर्नुभएको छ, कार्यक्रमै लिएर राख्नुभएको छ, जस्तो किताबको रूपमा प्रकाशन गरिराख्नु भएको छ। जस्तो यो टोलमा के नाम छ, भाषिक रूपमा पर बान्ता खोलामा के छ, सबै बनाउनु भएकै छ। अब खालि हामीले हाम्रो जीवनलाई यो अहिलेको नयाँ आधुनिकतासँग जोड्दै पनि हाम्रो संस्कार संस्कृति यो मुन्धुमी ज्ञानलाई पनि संरक्षण गर्नु छ। यसको निम्ति पनि हामीले फेरि पनि अलिकति हाइब्रिड चाहिँ हुनैपर्छ होला जस्तो लाग्छ मलाई। खालि फेरि हाम्रो चाहिँ पिता पुर्खाले गरिआएको जस्तै गर्दा कतिपय सन्दर्भमा केही त्यो चिज नगर्दा पनि हुन्थ्यो जस्तो लाग्ने, खास गरी गलत प्रविधि भन्छ नि, त्यो कमजोरी पक्षहरू पनि छन्, त्यो चिजहरूलाई पनि हामीले कतिपय मोडिफाई पनि गर्नुपर्ने हुनसक्छ। जस्ताको तस्तै गर्न खोज्दाखेरि फेरि हामी कुन युगतिर कुन समयतिर फर्किन्छौँ, त्यसलाई पनि हामीले अलिअलि मध्यनजर गरेर केही न केही आधुनिकतासँग जोडेर हाम्रो संस्कार र संस्कृतिलाई लैजानुपर्छ। र त्यसकै मलाई लाग्छ यो प्रयास स्वरूप खोट्याङ गाउँपालिकाले कम्तीमा आदिवासी जनजाति शीर्षकमा बजेट विनियोजन गरेर आज किराँत राई जातिको चामलिङ, बान्ता र थुलुङ भाषाको भाषा तथा यो मुन्दुमी ज्ञान समितिको प्रशिक्षणहरू सञ्चालन भइरहेको छ। यो सञ्चालन मात्रै होइन, यसलाई अब बिस्तारै हामीले फेरि लिपिबद्ध गरेन भने उही हाम्रो पिता पुर्खाले भनेको त्यही थुतिरी फेरि त प्रयोग गर्ने होला। त्यस कारणले यसलाई लिपिबद्ध गरेर कम्तीमा पुस्तकको रूपमा उतार्न सक्यौँ भने, त्यो गर्दै गर्दै लग्यौँ भने फेरि अघि चन्द्रखरले भने जस्तै अब वेदहरू हाम्रो पनि बन्ने भयो, मुन्दुमी वेदहरू बन्ने हो। त्यहाँ अथाह ज्ञानका स्रोतहरू हामीले नेपाली, अङ्ग्रेजी र आफ्नो मातृभाषामा पनि पढ्न पाउँदाखेरि हो साँच्चै हामीलाई यहाँका हामी आदिवासी जनजातिलाई हामी पहिचानको कुरा गरिरहेको छौँ, यो पनि त पहिचान हो। गाउँपालिकाले पहिचानलाई संरक्षण गर्दैछ, यो पहिचान भनेको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण गर्दछ। यसको निम्ति हामी सबैजना एकताबद्ध भएर यो समाज निर्माण गर्न सक्छौँ। यो समाजलाई राम्रो बनाउन सक्यौँ भने हाम्रो आधुनिकता, हाम्रो सबै चिज जीवनशैली परिवर्तन हुँदै जान्छ। यसको निम्ति फेरि पनि म एउटा यहीँको स्थानीय भएको हैसियतले थुलुङ राई समुदायको चाहिँ कोखबाट जन्मे पनि तपाईँहरू सबैसँग सहकार्य, समन्वय र निष्ठापूर्वक, इमान्दारपूर्वक सधैँ अगाडि बढ्ने वचनबद्धता गर्दै मेरो छोटो कुरा यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।